Everyone, welcome to Namo.
So hello everyone, welcome or welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, comment, share and subscribe and hit the notification bell. So आज हामी फेरि एउटा नयाँ रियाक्सन भिडियो लिएर आएका छौँ। एन्ड भन्न भन्न।
So today we are going to react on Kavi G X Chirag Khadka 5:55 को बाल हो अफिसियल भिजुअलाइजर।
त्यही हो, ढिला नगरिकन
Let's get into the video.
Yeah.
5:55।
Yeah. पालो म कुर्दिन पालो आएको सल्काएकोला आएको चुप लागे बसे पनि झुक्छ थाहा भो म मुख थुनी हेर्छु रडाको मजाको। ये हामीलाई नसिका अघि सार्दैमा परिकार कति चा। ये हामीलाई नसिका बढी हान्देर अति भा उता जा खुट्टा राख अब भुइँमा। ये तेरो धुनमा चल्दैन दुनियाँ बुझिराख अघि जति सुकै फुइला उही तालमा कमाउ जस्तो दुई छा तोक छ चेलीमा फर्किदिन घर सिँढीमा चढ्दैछु चढ्दैछु लिँदिन डर दिँदिन भर म बढ्दैछु तिर्दिन कर बिन्दिन घर जिद्दीमा बन्दैछु कुरापाती दुराचारीहरूको घुँडा भाँची उता माथि सुकाइराखेँ मुजी कुरा मात्रै काम छैन एक रत्ती मेरो जुत्तामा सक्दैनस् कहिले टेक्न नि बेकारमा बन्न परेन बेइज्जती एकान्तमा हराएको छु यसरी हेर्न त अब के म झार्ने छु यसपछि के म झार्ने छु यसपछि।
पालो म कुर्दिन पालो म कुर्दिन पालो म कुर्दिन पालो म कुर्दिन पालो आएको सल्काएकोला आएको सल्काएकोला आएको सल्काएकोला आएको सल्काएकोला आएको।
गर्छु म सामना पुग्दैछु प्रार्थना राख्दिन आश मात्र खास भन्दा तल खसिसकेको छु खाडलमा आज म सँग छैन कुनै आशंका आश्वासन होइन काँधबाट हात हटा ओइ स्याल त बाघ देख्ने खाल लगा बाल नभा बेग्लै छु सुरसार सुरतालमा म हो तेरो उस्ताद। के हामीलाई नसिका अघि सार्दैमा परिकार कति चा के हामीलाई नसिका पछि पार्दैमा प्रतिकार अघि आउन के हामीलाई नसिका अति लाग्दैछ नतिजा बढी पाउँछ के हामीलाई नसिका गरिराख गरी खा होस् फलिफा।
पालो म कुर्दिन पालो म कुर्दिन पालो म कुर्दिन पालो म कुर्दिन पालो आएको सल्काएकोला आएको सल्काएकोला आएको सल्काएकोला आएको सल्काएकोला आएको।
हेरिरहेको होला माथिबाट दैवले त अप्ठ्यारोहरू कति आए केही भएन। कमाउनलाई हिँडिरहेको छु गाँठ अँध्यारो त्यो रात पछि बिहानी पनि यहाँ भइसकेछ। समय पनि हेर बितिरहेछ फास्ट फरवर्ड उपेन्द्र ग्याङ मलाई मिठो लाग्छ ग्रासको स्वाद। आफै गर्नुपर्ने कुरिरहेको छु कसको साथ खुट्टा तान्नेहरू तानिरहेछन् सो what. मलाई बाल पनि छैन फेरि केहीको भर्खर बलेको त्यो तोप नि निभेको। जति उडे पनि जति माथि पुगे पनि पाइलाहरू अझै मेरो धरतीमै उभिएको। Back to the roots, back to the basic. छैन इगो हामीलाई हेरेर त केही सिक। श्रुम्स अनि ट्याप्स अनि दलाई लामा एसिड अझै पुगेको छैन तर लाग्छ I've made it. गर ध्यान गर परिश्रम एक्लै होइन बरु सँगै हामी अघि जाउँ। अहिलेसम्म मैले कति मान्छे भेटेँ अनि कतिचोटि चेतेँ तर डार अनि रिस कहिले गरेनम। कुरा सुन्न बरु नबोलेर बाबाजीको मेरो बारे के के भन्दै हिँडिस थाहा पाची ब्रो। तल तल खस्न खोज्दा हाँगा समातेको फेक ऱ्यापर्सहरू सबैको यहाँ समाधि भो। मेरो दाई मेरो भाइ जहिले हाई मेरो भाइ तेरो स्टाइल मलाई मन परेन भाइ। म नै भगवान म नै भूत चिलिम ल्या गाजा फुक everything's gonna be alright. कविजीसँग जी मेरो माइन्ड पुरै फ्री आजको लागि मात्र रहेछ एउटा लाइफ। म को भनिरहनु पर्दैन घडी हेर देख्छ जहिले तिनटा फाइभ।
5 5 5।
पालो म कुर्दिन पालो म कुर्दिन पालो म कुर्दिन पालो म कुर्दिन पालो आएको सल्काएकोला आएको सल्काएकोला आएको सल्काएकोला आएको।
आएको
सल्काएकोला आगो।
सल्काएकोला आगो।
Okay guys, thank you so much for recommending this video. अनि एकदमै अब हामी 5:55को कति ठुलो फ्यान भन्ने कुरा तपाईँहरूलाई थाहै छ होला। अनि प्लस अब कविजीको पनि यो बेलामा चाहिँ जस कोलाब देख्न पाइयो दुईजनाको होइन।
धेरै पछि रियाक्ट गऱ्यो हामीले कविजीको।
धेरै पछि।
धेरै पछि रियाक्ट गर्ने, धेरै पछि गीत निकाल्नु भयो होला सायद।
गीत त निकालिरहेको थियो कि
होइन, निकालिरहेको थियो।
एक्टिभ हुनुहुन्थ्यो, हामीले थाहा नपाएको होला।
होला सायद।
अनि जस कस्तो फिल भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ सुरुमा अब कविजीले होइन, कविजीले टक्क भन्ने बेलासम्म अब कविजीको ऱ्याप भनौँ न, अब यो गीत पुरै भन्नुपर्दाखेरि नि एकदम प्योर हिपहप छ क्या है। अनि त्यसपछि जस्ट अब हुन्छ नि त कति ऱ्यापरहरू त्यही अब एउटा पार्टलाई मात्रै भाइरल बनाउने, त्यहीँबाट चल्ने टाइपको हुन्छ। अनि यो जस्ट उहाँहरू त्यस्तो आर्टिस्ट हुँदै होइन कि खास भन्ने हो भने होइन। अनि एकदमै प्योर हिपहप अनि लिरिक्सहरू पनि त्यस्तै, अब अरू भिडियोमा भने जस्तै पक्कै पनि हामीले अझै दुई तिनचोटि सुन्नुपर्छ बुझ्नको लागि चाहिँ। अनि सुरुमा कविजीको आउँदाखेरि चाहिँ मलाई कस्तो फिल भयो न, एउटा फुलको कोपिला हुन्छ नि सानो, यहाँ भित्र धेरै कुरा छ होइन, ठ्याक्क कोपिला गीत गाइराख्नु भएको छ, एकदम राम्रो तरिकाले बुझिराखेको छौँ, एकदम राम्रो देखिन्छ नि त त्यो पनि होइन। अनि ठ्याक्क जब 5:55 आयो नि, त्यो फक्रे जस्तो के छङ्ग भयो जस्तो के, क्लियर यसो त्यो कोपिला चाहिँ फक्रेर फुल भयो जस्तो कि, मतलब एक अर्काले चाहिँ फररै भएको कि कसम कानमै एकदम छङ्गै भएको थियो कि सबै कुरा क्लियर भयो जस्तो, किनभने एकअर्काले कम्प्लिमेन्ट गर्दाखेरि छ नि त दुईजनाको भोइसलाई पनि।
क्लियर के।
अनि कविजीको भोइस चाहिँ मलाई एकदमै युनिक लाग्छ। अब 555 दाईको त थाहै छ कस्तो छ भनेर होइन, जस कविजीको चाहिँ हामीले खासै धेरै रियाक्ट गरेको छैन नि त, तर पनि उहाँको भोइस चाहिँ मलाई कुन आइडल जस्तो लाग्छ कि, अब त्यो चाहिँ मलाई ठ्याक्कै याद आएन, पछि याद आयो भने चाहिँ म भन्ने छु।
युनिक टाइपको गीत चाहिँ एकदमै मजा लाग्दो, एकदम टोटल भाइब चिल टाइपको थियो। अनि बिट चाहिँ के भन्छ अरे, दुईजनालाई
बाल छैन,
चिल टाइपको।
बाल चिल, बिट पनि एकदम चिल टाइपको, हल्का रेट्रो भाइब्स दिने टाइपको रहेछ कि बिट चाहिँ होइन।
बाल हो। अनि भिजुअलाइजर होइन, भिडियो पनि त्यस्तै
भिजुअलाइजर अनि एनिमेसन पनि कस्तो राम्रो क्या। अनि त्यो हाम्रो 555 दाइ त के हो र भनेको एनिमेसनमा पनि कस्तो के कुल देखिने के,
ह्यान्डसम।
ए मैले दाईलाई फर्स्ट टाइम चस्मा बिना देखेको
भाइबै छुट्टै के।
कहाँ
टिकटकमा।
हो र?
अँ कस्तो अर्कै के चस्मा लाउँदा अर्कै, चस्मा खोल्दाखेरि कस्तो अर्कै के।
याद गरेन है साथी, त्यो बुढीमा चाहिँ लगाएन कि के अरे।
मैले
म त है यो को हो र भएको, अहिले जापानमा उस चल्दैछ नि त उसको टुर, अनि त्यो टाइममा हेरेको त ओ भएको क्या।
ये कौन है क्या?
तर दाईको त कस्तो छुट्टै खालको।
त्यही हो, जस गीत चाहिँ एकदम चिल, पुरा एकदम हल्का रेट्रो भाइब्स भनेको थियो नि बिट्समा, अनि हल्का त्यस्तो लागेको, मजा आयो। दुइटैको भोइस एकदमै मजा लाग्यो। अञ्जनाले भने जस्तै टाइपको कविजीको भोइस चाहिँ छुट्टै छ, छुट्टै युनिक,
छुट्टै छ। पहिला अब बिफहरू हुँदाखेरि पनि कतिजनाले ट्रोल पनि गरेको थियो यो कुरामा होइन, but I think his voice is very very beautiful के।
different के, एकदम राम्रो।
मलाई चाहिँ सुन्दर भन्छ नि त्यो, अब जस्तै केटा मान्छेको चाहिँ यस्तै हुनुपर्छ, एउटा स्टोरियो टाइप छ नि त, यस्तो हुन गहिरो गह्रुङ्गो स्वर हुनुपर्छ अनि बल्ल राम्रो सुनिन्छ भन्ने टाइपको, ऱ्यापमा त्यस्तो हुनुपर्छ, हस्की टाइपको भोइसहरू मन पराउँछ मान्छेहरूले होइन, तर त्यस्तो छैन, तर पनि एकदमै राम्रो सुन्छ कि ब्युटिफुल छ कि उहाँको भोइस चाहिँ, म चाहिँ त्यो भन्न चाहन्छु।
मेन कुरा चाहिँ ऱ्यापमा भनौँ न।
उहाँको भोइस त हो के भोइस रे भाइ, उहाँको कविजीको भोइस त
मैले यो गीतमा कस्तो यति सिरियस भएर रियाक्सन दिन्छु भन्दाखेरि चाहिँ कि म अहिलेसम्म हाँस्ने कुरा नि गरेको छैन मैले है। अब भोइस भन्दै जाने के भन्ने, अब भोइस अफ नेपाल
कविजीको भोइस त झन् एकदमै उस छ क्या, एकदम के भन्छ अरे, के भन्छ त्यसलाई, एकदम भर्सटाइल टाइपको के, जेमा पनि के उस हुने टाइपको। अब यता ऱ्यापमा पनि सुट हुनसक्छ, उता आरएनबी टाइपको म्युजिकमा पनि सुट हुनसक्छ, यता के भन्छ जे होस् सबै टाइपको म्युजिकमा चाहिँ एकदम सुट हुने टाइपको भोइस के, एकदम राम्रो।
त केही बोल्न यार,
अनि हाम्रो 555 दाईको त भन्नै परेन, 555 दाईको लाइन जब स्टार्ट हुन्छ नि त्यहाँपछि चाहिँ फुल अन भाइब के, नेभर
मैले भने नि त छाङ क्लियर
यो हो पुरै त मलाई उसकै अरूहरूको यस्तो आवाज सुनायो भने ठ्याक्कै 555 दाईको ठ्याक्कै यो
भाइब नहुने त कुरा होइन, एउटा लाइन के
सुनिन्छ।
है भनेर थाहा पाइन्छ है।
यो
हल्का के हल्का छुट्टै एकदम के आनन्द हुने, अनि एकदम छुट्टै स्माइल आइजान्छ कि दाईको लाइन जब स्टार्ट हुन्छ नि त्यसपछि
I love his voice and
त्यही त
जस दुइटैको भोइस एकदम मिलेको, एकदम राम्रो भयो। अनि एउटा लाइन थियो त्यो स्यालको के अरे, स्याल भएर बाघको छाला लगाएको समथिङ के हो भन्थे एउटा।
लाएर
अनि
लिरिक्समा पनि एकदम उस लिनुभयो, स्ट्यान्ड लिनुभयो, जस आफ्नो एकदम स्ट्यान्ड लिनुभयो। जस्तै 555 दाइले भन्नुभयो नि त, फेक ऱ्यापर्सहरू सबै के भन्छ अरे, सबैको के अरे समाधि भनेको, समाधि भनेको त उयो हो नि त नि, आरआइपी जलाउनु ठाउँ अनि त्यस्तो टाइपको हो।
त्यस्तै टाइपको। अनि उस पनि भन्नु थियो कि एकदम
अनि हामीलाई नसिका
इगोहरू हुन हुँदैन, इगो छैन, हामीहरू जे सबैजना मिलेर जाऊँ यताउता समथिङ भन्नुभएको छ नि त।
मिलेर जानु त्यो हो नि त।
त्यहाँदेखि कति धेरैजना मान्छेहरू भेटिसक्यो तर यस्तो रिस र उस पनि छैन।
छैन त्यो त नि याद गरेको।
छैन हो, त्यो कस्तो राम्रो राम्रो भन्नुभएको थियो क्या।
कति क्लियरली सुनिन्छ क्या भोइस।
सबै कुरा छाङ्गै गरेँ कि अब
अनि
उहाँहरू एउटा यस्तो लेभलमा हुनुहुन्छ कि कसैले सिकाइराख्न पनि पर्दैन क्या उहाँलाई, होइन? अनि कोही कोही अब फेममा आउनको लागि उहाँलाई डिस गर्ने, बिफ स्टार्ट गरिदिने सानो सानो कुरामा, त्यो पनि ठिकै छ। उहाँलाई युज गरेर फेम पाउन सकिन्छ भने, होइन, त्यो पनि अरूहरूको अब बाटो भने गरी खाओ। एउटा वर्ड बोल्नु भयो बल्ल। भनेपछि हामी नि बिफ हानिदिने हो त भन्ने कि लास्टमा त के 5:55 चस्मा खोल भनेर कि लास्टमा।
जस लिरिक्स एकदमै राम्रो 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 थियो लिरिक्स चाहिँ। जस हाम्रो बाल छैन, कसैको बाल छैन, तर यो इन्डस्ट्रीमा चाहिँ सबैजना चाहिँ मिलेर हिँडौँ, के गरौँ, एकदम राम्रो पोजिटिभ मेसेज दिनुभएको छ, बाल छैन। त्यही हो guys, we really enjoy this song. अनि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to like, comment, share and subscribe and hit the notification bell. See you guys in our next video.
कब भुइँमा ये तेरो धुनमा चल्दैन दुनियाँ बुझिराख, अघि जतिसुकै फुइला उही तालमा कमाउ जस्तो दुई छा।